स्वस्थानी माता की जय। यो भनेको हाम्रो स्वस्थानीको प्रसङ्ग अनुसार गोमा माताको कुटी हो। यो गोमा माता 84 वर्षको श्रापको कारणले गर्दा उहाँको वृद्ध ब्राह्मणसँग विवाह भएको थियो। विवाह भइसकेपछि अब उहाँ गर्भवती हुनुभयो गोमा ब्राह्मणी। गर्भवती भइसकेपछि अब छोराको अब आफ्नो गर्भलाई स्याहार्नको लागि र आफ्नो पत्नीको राम्रो गर्नको लागि भनेर पति ब्राह्मण जानुभयो। अब भिक्षा प्राप्त गर्न जानुभयो। घुम्दा घुम्दै उहाँ चाहिँ कोही पर गइसकेपछि रुखमा फुल फुटिक जाँदाखेरि उहाँ झरेर उहाँको प्राण त्यहीँ गयो। तर गोमा ब्राह्मणलाई त थाहा भएन। पछि छोरो जन्मिए। छोरो जन्मिसकेपछि छोरो चाहिँ अब मेरो पिताजी खोइ त भनेर सोद्धाखेरि पिताजी जानुभयो कता जानुभयो, तीर्थ गर्न जानुभएको, पिताजी आउनु भएन, म साह्रै दुःखी छु भन्दा अब पिताजी खोज्न जान्छु भनेर जानुभयो छोरो नवराज। तर पछि धेरै समयपछि नवराज नआइसकेपछि अब बडो सङ्कष्ट भयो र गोमा माताले आफ्नो पतिको सम्झनामा र छोराको सम्झनामा त्यही यही कुटीमा बसेर उहाँले तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै वृद्ध अवस्था भइसकेपछि छोरो पनि आएन, आफ्नो पति पनि नआइसकेपछि पछि गएर उहाँले दुःखका साथमा तपस्या गर्दा गर्दै ऋषिहरू आएर भन्नुहुन्छ, गोमा ब्राह्मणी तपाईँले स्वस्थानीको व्रत गर्नुहोस्, स्वस्थानीको पूजा गर्नुभयो भने, स्वस्थानी माताको व्रत गर्नुभयो भने अवश्य तपाईँको सम्पूर्ण कुरा पुरा हुन्छ भनेपछि उहाँले स्वस्थानीको व्रत गर्नुभयो। उहाँले स्वस्थानीको कथा राम्रोसँग एक महिनासम्म उहाँले सुन्नुभयो। सुनिसकेपछि पछि गएर त्यही स्वस्थानीको प्रभावले गर्दाखेरि उहाँको छोरो नवराज पनि उहाँ त राजा हुनुभएछ। राजा भइसकेपछि उहाँ यसमा लामो इतिहास छ। राजा भइसकेपछि पछि आउनुभयो, घुम्दै आउँदाखेरि त आफ्नो माता हेर्दाखेरि माताको अवस्था देखेर उहाँले पछि गएर आमालाई लिएर गएर आफ्नो पत्नीसहित लिएर गएर उहाँले आफ्नो कुटीमा बसेर दरबारमा बसेर सबैलाई खुसी पार्नुभयो। यस कारणले गर्दा यो स्वस्थानीको प्रसङ्ग अनुसार यो गोमाको कुटी अत्यन्त राम्रो कुटी छ। यो कुटीमा आएर हामीले दर्शन गर्ने बित्तिकै पनि हाम्रो के हुन्छ, राम्रो हुन्छ र हाम्रा सन्ततिले राम्रो हुन्छ। यस्तो किसिमको गोमा माताको कुटी हामीले देख्न पाएका छौँ। हामीले यहाँ आइसकेपछि गोमा माताको कुटीमा आएर दर्शन गऱ्यौँ भने पनि हाम्रो सारा मनोकामना पूर्ण हुन्छ। जय स्वस्थानी माता की जय, स्वस्थानी माता की जय।